नमस्ते, आज चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा कोरियन एक्सन काल्पनिक चलचित्र Along with the Gods the Two Worlds, कोरियनमा भन्दाखेरि सिनग्वा हाम्के चुइवा फेल, नेपालीमा भगवानसँगै दुई दुनियाँ लिएर आएको छु। मान्छेको मृत्युपछि के हुन्छ होला? हामीले प्राय मृत्युपछि शरीर नष्ट भए पनि आत्मा नष्ट हुँदैन र मृत्युपछि पनि अर्को जीवन हुन्छ भन्ने सुन्दै आएका छौँ। आजको चलचित्र मृत्युपछिको जीवनमा आधारित छ। चलचित्रको सुरुवात जल्दै गरेको भवनबाट एउटी बच्चीलाई बचाउन लागेका फायर फाइटरहरूको दृश्यबाट सुरु हुन्छ। डोरीले थाम्न नसकेर किम जाहोङ तल झर्छ, तर बच्ची भने हातमा सुरक्षित हुन्छ। बच्ची उठेर आफ्नो आमा बुवा भइतिर जान्छ। जाहोङ पनि उठेर बच्ची भइतिर जान्छ, तर न त कसैले उसले बोलेको सुन्छ न त उसलाई देख्छ। एउटा केटीको स्वरले उसको नाम बोलाइरहेको सुन्छ र पछाडि फर्केर हेर्दा ली दकचुन र हेवन मार्क हुन्छन्, जसले हाजोङको मृत्यु भएको र उसको मरणपछिको ट्रायलको रक्षकहरू भएको परिचय दिन्छन्। जाहोङले अरूको ज्यान बचाउन खोज्दा आफ्नो ज्यान गुमाएको हुन्छ र उसले आफ्ना सहकर्मीहरू आफ्नो शरीरमाथि रुँदै गरेको हेर्न बाहेक केही गर्न सक्दैन। जाहोङले विश्वास गर्नै सक्दैन। उसले मृत्युपछिको जीवनमा जान इन्कार गर्छ, किनभने उसलाई अहिले पनि आफ्नी बहिरी र लाठी आमाको चिन्ता हुन्छ। तर उसलाई मृत्यु चक्रले तानिहाल्छ। आमालाई एकचोटि भेट्छु भन्दै कराउन थाल्छ, तर धेरै ढिलो भइसकेको हुन्छ। छोराको निधनले आमा पुरै शोकमा डुबिसकेकी हुन्छन् र भाइ सुहोङ आर्मीमा हुन्छ। जीवनपछिको दुनियाँको गेटमा मृत्युका दूत गाङ्ग्रिमले जाहोङलाई अभिवादन गर्छ, तर जाहोङले हात नमिलाई हिँडिदिन्छ। दक्षुनले जाहोङको मृत्युको कागजबाट जाहोङ 19 वर्षपछि देखा परेका सम्मानित अतिथि हो भनेर परिचय दिन्छन्, किनभने जाहोङको निधन महान तरिकाले भएको हुन्छ। कुरा के भन्दा जाहोङको जिम्मेवारी लिएका तीनजनाले 49वटा पवित्र आत्माहरूलाई सफलतापूर्वक मार्गदर्शन गर्न सके उनीहरूको पनि पुनर्जन्म हुनेछ। जाहोङ उनीहरूको 48औं पवित्र आत्मा हुन्छ। अब जाहोङलाई तिनीहरूले 7 नर्कहरूबाट सफलतापूर्वक मार्गदर्शन गराउनु पर्ने हुन्छ। पहिलो नर्क हुन्छ हत्याको नर्क, जहाँ कसैको मृत्युलाई प्रभाव पारेको छ कि भनेर वकालत गरिन्छ, तर जाहोङले कसैलाई पनि नमारेको कुरा बताउँछ। प्रत्यक्ष रूपमा नमारे पनि अप्रत्यक्ष रूपमा मारेको भए पनि ट्रायल दिनुपर्ने हुन्छ। दक्षुनले जाहोङका सबै अभियोगहरूको स्क्यान गर्छिन्। फायर फाइटर हुँदा जाहोङले आफ्नो सहकर्मीलाई बचाउन असफल भएको अभियोग लाग्छ। मृत्युको नर्क भयङ्कर डरलाग्दो हुन्छ। पापीहरूलाई तातो ज्वालामुखीको लाभामा झारिएको हुन्छ। जाहोङलाई मृत्युको देउता अगाडि उभ्याइन्छ। उसलाई समय हुँदा पनि आफ्नो सहकर्मीलाई नबचाएको आरोप लाग्छ र 5 वर्षसम्म ज्वालामुखीमा राख्नुपर्ने सजायको माग गरिन्छ। जाहोङले विगतलाई सम्झिन्छ। वास्तवमा साथीलाई बचाउन खोज्दा साथीले अरू घाइतेलाई पहिला लिएर जा अनि फेरि आइज भनेको हुन्छ। जाहोङ फेरि आउनु अघि नै भवनको विस्फोट भएको हुन्छ, तर जाहोङले त्यस दिन अरू 8 सर्वसाधारणहरूको ज्यान भने बचाएको हुन्छ। जाहोङको त्यस दिनको सबै सत्यता थाहा पाएपछि मृत्युको देउताले जाहोङप्रति लागेको मृत्युको आरोप खारेज गरिदिन्छ। दोस्रो हुन्छ भक्तिको नर्क, जहाँ कसैले प्राप्त गरेको जीवन त्यत्तिकै बर्बाद गरेको छ कि भनेर वकालत गरिन्छ। डुङ्गा चढेर त्यतैतिर लाग्दा जाहोङले किन मेरो लागि यो सब गर्दैछौ भनेर तीनजनालाई सोध्छ।
दक्षुनले 49वटा आत्माहरूलाई पुनर्जीवित गराउन सक्यौँ भने यमराजले हामीलाई पनि पुनर्जीवित गराउनेछ भन्ने बताउँछिन्।
र जाहोङ जस्तो पवित्र आत्माले मात्र सबै 7 ट्रायलहरू पास गर्न सक्ने बताउँछिन्। उनीहरू भक्तिको देवीको अगाडि उभिन्छन्। जाहोङले आफ्नो पुरै जीवन भक्तिका साथ बाँचेको हुन्छ। मान्छेहरूको मात्र नभएर जनावरहरूको पनि जीवन बचाउनेदेखि लिएर अरू थुप्रै निस्वार्थ काम गरेको कुरा दक्षुनले फुक्न थाल्छिन्। भक्तिकी देवी त मक्खै परेर जाहोङलाई किन अरूको लागि आफ्नो जीवन जोखिममा राखेको भनेर प्रश्न गर्छिन्। जाहोङले ठाडै पैसाको लागि भन्छ। सबै अचम्म पर्छन्। यो कुराले भक्तिकी देवी रिसाउँछिन् र जाहोङलाई सजाय दिन लगाउँछिन्। सजाय हुन्छ पिरान्नाहरू भएको खोलामा फ्याँक्ने। जाहोङ रहेको डुङ्गालाई खोलातिर धकेलिन्छ, तर गाङ्ग्रिम र हेवनले डुङ्गालाई समात्छन्। गाङ्ग्रिमले भन्न थाल्छ, जाहोङले त्यति धेरै कामहरू पैसाको लागि गरेको कुरा सही हो। उसले एक दिन पनि आरामै नगरी काम गर्नुको कारण आफ्नो बिरामी आमाको उपचार र भाइको पढाइ खर्चको लागि हो भन्ने कुरा वकालत गर्छ। गरिब परिवारलाई धान्न उसले पैसाको लागि काम गरेको हुन्छ। यो सबै सुनेर भक्तिकी देवीले जाहोङलाई निर्दोष साबित गरिदिन्छन्। अब तेस्रो हुन्छ झुटको नरक, जहाँ कसैले जीवनमा बोलेको झुटको वकालत गरिन्छ। जाँदै गर्दा जाहोङले भक्तिकी देवीको अगाडि बोलेको कुरा लिएर गाङ्ग्रिमले रिसाउँदै जाहोङलाई रुखमा धकेलिदिन्छ, जसले उसलाई समात्न थाल्छ। गाङ्ग्रिमले फेरि यस्तो बीचमा बोल्ने काम नगर भन्ने आदेश दिन्छ र हेवनले जाहोङलाई रुखबाट बचाउँछ।
दक्षुनले जाहोङलाई यदि सबै ट्रायल पास गर्यो भने पुनर्जीवन लिनु अघि आफूलाई भेट्न मन लागेको व्यक्तिको सपनामा प्रकट हुन सक्ने बताउँछिन्।
जाहोङले आमालाई भेट्न चाहेको हुन्छ। आमालाई अन्तिमचोटि भेट्न सकिने भएपछि जाहोङ जे गर्न पनि आफै अघि बढ्छ। चारैजना सँगै स्लाइड गर्दै हुन्छन्। त्यही बेला उनीहरूलाई थुप्रै बदलाका आत्माहरूले आक्रमण गर्न थाल्छन्। मतलब जाहोङको परिवारमा अर्को सदस्यको पनि निधन भएको सङ्केत हुन्छ त्यो। गाङ्ग्रिम र हेवन बदलाको आत्माहरूसँग लड्न थाल्छन्। धन्न पहाड फोरेर उनीहरू बाँच्न सफल हुन्छन्। तर उनीहरूलाई जाहोङको परिवारमा कसको निधन भएको थाहा हुँदैन। निधन भएको कि आमा कि भाइको हुन्छ, जो बदलाको आत्मामा परिणत भइसकेको हुन्छ। जाहोङ आमालाई केही भयो कि भनेर चिन्तित हुन थाल्छ। कसको मृत्यु भयो भन्ने थाहा पाउन गाङ्ग्रिमले दक्षुनलाई ट्रायलहरू राम्रोसँग गर भनेर आफू चाहिँ पृथ्वीमा गएर आउने बताउँछ। गाङ्ग्रिम पृथ्वीमा जान्छ र अनुसन्धान गर्न थाल्छ। मान्छेको रूपमा जाहोङकी आमालाई भेट्छ र जाहोङले आफूलाई पहिला बचाएको कुरा बताउँछ। वास्तवमा जाहोङको भाइ सुहोङको पनि मृत्यु भइसकेको हुन्छ, तर लास भने फेला परेको हुँदैन। गाङ्ग्रिम सुहोङको आत्माको पछि लाग्न थाल्छ, तर बदलाको आत्मामा परिणत भएको सुहोङको आत्मा एकदमै गतिशील हुन्छ र गाङ्ग्रिमले उसलाई भेट्टाउन सक्दैन। गाङ्ग्रिम आर्मीको ब्यारेकसम्म पुग्छ। सुहोङ 3 दिनसम्म हराएको खबर फैलिसकेको हुन्छ। सुहोङको विगतमा सुहोङ र उसको साथी दोङह्यनलाई देखाइन्छ। सुहोङले दोङह्यनलाई धेरै सहयोग गरेको हुन्छ। जाहोङलाई तेस्रो नर्क झुटको नर्कमा उभ्याइन्छ। जाहोङले आफूले बचाउन नसकेको साथीकी छोरीलाई चिठी लेखेको हुन्छ, जिउँदो जसरी आफ्नो साथी बनेर। सबै गरेर 98 चोटि। जाहोङले झुट बोलेको प्रशस्त प्रमाणहरूसहित मुद्दा चलाइन्छ। किन त्यस्तो झुट काम गरेको भन्दा जाहोङले ती बालिका धेरै सानी भएकोले मन दुखेर चिठी लेखिदिएको बताउँछ। उता गाङ्ग्रिमले निरीक्षकको भेष बदलेर आर्मीको लफ्टन पार्कलाई सुहोङ हराएको यत्रो दिनसम्म पनि किन घरमा खबर नगरेको भनेर प्रश्न गर्छ। लफ्टनले उसको दाईको पनि भर्खरै मृत्यु भएकोले सुहोङ हराएको खबर आमालाई दिँदा आमाले सम्हाल्न नसक्ने बताउँछ र सुहोङ मेरो भाइ जस्तो थियो भनेर बताउँछ। तर गाङ्ग्रिमले ठाडै सुहोङको लास कहाँ गाडिस भनेर सोध्छ। उता जाहोङले केही बोल्न नचाहेपछि झुटको देवीले उसको जिब्रो निकालिदिने फैसला सुनाउँछिन्। गाङ्ग्रिम लफ्टनसँग छुटेर दक्षुनसँग जोडिन्छ। गाङ्ग्रिमले भनेको कुरा दक्षुनले झुटको देवीको अगाडि भन्न थाल्छिन्। जाहोङले आफ्नी आमालाई समेत चिठीमा झुटो कुराहरू लेखेको हुन्छ। उसले विवाह गरिसकेको पनि लेखेको हुन्छ, जसको कारण उसकी आमामा रोगसँग लड्ने शक्ति मानसिक रूपमा बढेको हुन्छ। साथीको छोरीले पनि आफ्नो बुवाको मृत्यु भएको थाहा पाइसकेपछि पनि लगातार बुवाको लागि चिठी लेख्दै आएकी हुन्छन्, जसले गर्दा उनको अनुहारमा हाँसो छाउँदै आएको हुन्छ। सबै कुरा सुनेपछि झुटकी देवीले जाहोङको अभियोग खारेज गरिदिन्छन् र निर्दोष घोषणा गरिदिन्छन्। बाहिर निक्लेर हेवनले जाहोङलाई किन आमालाई भेट्न त्यस्तो मरिहत्ते गरेको भनेर प्रश्न गर्छ। जाहोङले वास्तवमा आमाको लागि इलेक्ट्रिक राइस कुकर किनेर राखिदिएको हुन्छ, तर दिन सकेको हुँदैन। बच्चा बेला सधैँ आमाले टिनको भाँडोमा भात पकाउँदै आएको कुरा बताउँछ। दक्षुनले भने त्यही राइस कुकर दिन आमासँग भेट्न खोजेको कि कुकरभित्र भएको चिठी दिनको लागि भेट्न खोजेको भनेर प्रश्न गर्छिन्। त्यही बेला गाङ्ग्रिमले चक्रबाट जाहोङको आमा सुरक्षित भएको र भाइ सुहोङ पनि स्वस्थ रहेको झुटो कुरा भनिदिन्छ। जाहोङ खुसी भएर बाटो लाग्छ, तर गाङ्ग्रिमले दक्षुन र हेवनलाई जाहोङको भाइ सुहोङ मरेर बदलाको आत्मामा परिणत भएको खबर दिन्छ र कसले उसलाई मारेको भन्ने पत्ता लगाउन खोजेको बताउँछ। फेरि विगतलाई पल्टाउँदा सुहोङ र उसको साथी दोङह्यनको नाइट ड्युटी परेको हुन्छ। वास्तवमा दोङह्यनको मानसिक सन्तुलन बिग्रिएको हुन्छ। दुईजना बीच कुरा चल्दै गर्दा दोङह्यनले गल्तीले सुहोङलाई गोली हानिदिन्छ। दोङह्यन आत्तिन थाल्छ। सुयोङले उसलाई लफ्टन पार्कलाई कल गरेर बोलाउन लगाउँछ। उता चौथो नर्क हुन्छ अन्यायको नर्क, जहाँ कसैले आफ्नो स्वार्थको लागि अरूको सहयोग नगरेको वकालत गरिन्छ। अरूलाई सहयोग नगरेकोहरूलाई बरफ बनाइन्छ। दक्षुनले जाहोङलाई तपाईँ जस्तो पवित्र आत्मालाई यो नरकमा केही नहुने भन्दै गर्दा बरफहरू फुट्न थाल्छन्। तीनजना कुदेर केबल कारमा चढ्छन् र धन्न बाँच्छन्। उता लफ्टन पार्क घटनास्थलसम्म आइपुगेको हुन्छ। उसले सुहोङलाई उठाउन छाती दबाउन थाल्छ, तर सुहोङले आँखा खोल्दैन। दोङह्यनले हडबडिँदै कसरी त्यस्तो भयो भन्ने बताउन थाल्छ। लफ्टन पार्कले सुटुक्क गोली आफ्नो गोजीमा हाल्छ र दोङह्यनलाई सफा गरौँ भन्छ। यो सुनेर गाङ्ग्रिम छक्क पर्छ। वास्तवमा सुहोङ अझै पनि जिउँदै हुन्छ। लफ्टन पार्कको प्रमोसन अर्को महिना हुने भएकोले सुहोङको शरीरलाई हटाएर भुइँ सफा गर्न थाल्छ। सुहोङको औँला चलिरहेको हुन्छ। सुहोङको शरीरलाई लफ्टन र दोङह्यनले बाहिर लान्छन् र जमिनमा गाडिदिन्छन्। त्यसपछि सुहोङ आर्मीको ड्युटीबाट गायब भएको भनेर रिपोर्ट गरिन्छ। यो कुराले गाङ्ग्रिमले आफ्नो विगतमा बुवाको मृत्यु भएको सम्झिन्छ। केबल कारभित्र दक्षनले हामीसँग पहिला विगतका कुनै पनि सम्झनाहरू नभएको र कसरी मरेको पनि थाहा नभएको बताउँछिन्, तर गाङ्ग्रिमले भने सबै सम्झिन सक्ने हुन्छ। कुरा चल्दै गर्दा हेवनले अलि धेरै बोल्न पुग्छ र चाहोङको भाइ सुहोङ मरिसकेको र बदलाको आत्मामा परिणत भइसकेको कुरा खोलिदिन्छ। चाहोङले यो कुरा विश्वास गर्न सक्दैन र अचानक केबल कार हल्लिन थाल्छ। दक्षुन झन्डै झर्छिन्, तर हेवनले समात्छ। हेवन पनि झर्न खोज्दा चाहोङ डोरीबाट तल झर्छ र दुईजनालाई बचाउँछ। यो सबको कारण गाङ्ग्रिमले पृथ्वीमा सुहोङको लासलाई जमिनबाट खन्दै गरेकोले त्यस्तो हुन पुगेको हुन्छ, किनभने उसले पृथ्वीको नियममा हात हालेको हुन्छ। हेवन पनि पृथ्वीमा पुग्छ र गाङ्ग्रिमलाई के गर्न खोजेको भनेर प्रश्न गर्छ। गाङ्ग्रिमले यसको आमालाई यसको मृत्यु भएको बारेमा केही पनि थाहा छैन, त्यही भएर राम्रोसँग यसको अन्त्येष्ट गरिदिउँ भन्छ। तर हेवनलाई उसको कुरा मन पर्दैन। उता लफ्टन पार्कले केरकार गरिएला भन्ने डरले दोङह्यनलाई बिदा दिन्छ। दोङह्यन अझै पनि पीडामै हुन्छ। रक्सी खाएर क्लब जान्छ। गाङ्ग्रिमले उसलाई पछ्याइरहेको हुन्छ। सुहोङका आत्माले दोङह्यनलाई मिरर बल झारेर मार्न खोज्छ, तर गाङ्ग्रिमलाई देखेर भाग्छ। गाङ्ग्रिमले उसको पिछा गर्न थाल्छ। अन्तत सुहोङको आत्मालाई समातेरै छाड्छ। गाङ्ग्रिमले सुहोङको आत्मालाई तैँले गर्दा तेरो दाई खतरामा छ भन्छ, तर सुहोङले दाई, मेरो दाई जसले 15 वर्ष अगाडि घर छोडेको थियो त्यसको मलाई केही मतलब छैन भन्छ र गोली लागेको रात उसलाई जिउँदै गाडिएको कुरा गर्छ। त्यही बेला गाङ्ग्रिमले पनि विगतमा आफू योद्धा हुँदा आफ्नो बुवाको याद गर्छ। सुहोङ एकदम रिसाउँछ र गाङ्ग्रिमको पकडबाट भाग्छ। उता पाँचौं नर्क विश्वासघातको नर्क हुन्छ, जहाँ कसैले विश्वास वा भरोसाको घात गरेको वकालत गरिन्छ। विश्वासघातीलाई ऐनामा बन्द गरेर फुटाइन्छ। जाहोङले भने विश्वासघात नगरेकोले सजिलै पास गर्छ। गाङ्ग्रिम फेरि माथि पुग्छ। जाहोङले आफ्नो भाइलाई खतम नगर्न अनुरोध गर्छ, तर उनीहरूले त्यसो गर्न सक्दैनन्। उनीहरूको काम भनेको केवल आत्मालाई जीवनपछिको दुनियाँमा ल्याउने मात्र हुन्छ। उता दोङह्यन रक्सी खाएर जाहोङको आमालाई भेट्न जान्छ र एउटा नक्सा भित्र फ्याँकिदिन्छ जहाँ सुहोङको लास गाडिएको हुन्छ। सुहोङको आत्माले पनि त्यो नक्सालाई देख्छ। त्यसपछि दोङह्यनले सुहोङले सिकाएको गीत गाउँदै डोरीमा झुन्डिएर आत्महत्याको प्रयास गर्छ। त्यही बेला सुहोङले आएर त्यसलाई बचाइदिन गाङ्ग्रिमसँग आग्रह गर्छ, तर गाङ्ग्रिमले पृथ्वीको कुनै पनि घटनामा हात हाल्न नसक्ने बताउँछ। सुयङले तपाईँले जे भन्नुहुन्छ सबै गर्छु भनेर कसम खान्छ। त्यसपछि गाङ्ग्रिमले दोङह्यनको डोरी चुडाइदिन्छ। अब छैटौँ नर्क हुन्छ, हिंसाको नर्क, जहाँ अरूमा कुनै शारीरिक आक्रमण गरेको थियो कि भनेर वकालत गरिन्छ। तीनजना ठुलो प्वालमा हाम फाल्छन्, तर गाङ्ग्रिमले पृथ्वीको जीवन चक्रमा हात हालेकोले गर्दा तीनजना प्वालको तल झर्न थाल्छन्। तीनजना भुइँमा ठोक्किनै लाग्दा बल्ल बल्ल बाँच्छन्।
सुहोङले गाङ्ग्रिमलाई आफ्नो कुराहरू दोङह्यनलाई भनिदिन बिन्ती गर्छ। गाङ्ग्रिम राजी हुन्छ। के भनिदिनु पर्ने हो त भन्दा सुहोङले दोङह्यनको लागि गीत गाउन थाल्छ, जुन गाङ्ग्रिमले दोहोऱ्याउँछ। गाङ्ग्रिमले गाएको गीत सुनेपछि दोङह्यनलाई सुहोङको याद दिलाउँछ र सुहोङले दोङह्यनलाई तैँले केही गल्ती नगरेको र बितेको कुरालाई लिएर आँसु नझार्न भन्छ।
दक्षुनले जाहोङले आफ्नो जीवनमा हिंसा गरेको बताउँछिन्। जाहोङलाई हिंसाको देउता अगाडि उभ्याइन्छ। बच्चा बेला जाहोङले आफ्नो भाइ सुहोङलाई आमा सुतिरहेको बेला पिटेको हुन्छ। उता लफ्टन पार्क दोङह्यनले आत्महत्या गर्न खोजेको ठाउँमा आइपुग्छ। सुहोङ जान खोज्दा गाङ्ग्रिमले उसलाई तान्छ र तेरो शरीर निकाल्न जाउँ भन्छ। उता वकिलहरूले माफीको कुनै सङ्केत नभएको बताउँछन्। भाइलाई पिटेर घरबाट भागेको 15 वर्ष भइसकेको बताउँछन्। त्यसैले हिंसाको देउताले सजायको घोषणा गरिदिन्छ र चाहोङलाई चट्टानहरू घुमिरहेको प्वालमा झार्न आदेश दिइन्छ। गाङ्ग्रिमले चक्रबाट दक्षुनलाई यो फैसला पनि अन्तिममा सँगै सुन्छौ भनेर आग्रह गर्न लगाउँछ र दक्षुन अगाडि बढेर अन्तिम ट्रायलसँग यो ट्रायलको पनि संयुक्त फैसला सुनाइन आग्रह गर्छिन्। यसको मतलब यदि जाहोङ अन्तिम ट्रायलमा निर्दोष साबित भएन भने उसको लागि जिम्मेवार रहेका तीनजनाको पुनर्जन्म लिने मौका सधैँको लागि गुम्नेछ। वकिलहरू त्यो डिलसँग खुसी हुन्छन्। गाङ्ग्रिमले अन्तत सुहोङको शरीर निकाल्छ। उता तीनजना हिंसाको नर्कबाट छुटेर अन्तिम नर्कमा पुग्छन्, जसमा आफूभन्दा ठुलो व्यक्ति, अभिभावक अथवा पूर्वजको असम्मान गरिएको कुराको वकालत गरिन्छ। पृथ्वीमा हिँड्दै गरेको सुहोङले गाङ्ग्रिमलाई दाइले मलाई त्यो बेला किन पिटेको थाहा छ भनेर प्रश्न गर्छ। त्यस रात वास्तवमा जाहोङले आमाको मुख सिरानीले छोप्न तयार रहेको दृश्य सुहोङले देखेको हुन्छ। वास्तवमा जाहोङले आमालाई मार्न चाहेको हुन्छ। भाइले उसलाई रोक्न खोज्दा उसले भाइलाई पिटेको हुन्छ। माथि पनि दक्षुनले जाहोङलाई भाइलाई पिटेको रात आमालाई मार्न खोजेको थियो भनेर प्रश्न गर्छिन्, तर जाहोङले होइन, आमा मात्र होइन, आमालाई मारेर भाइ र आफूले निदाउने ट्याब्लेट खाने योजना थियो भन्ने बताउँछ। त्यस रात पश्चातापको बोध र परिवारलाई आफूबाट बचाउन जाहोङ घर छाडेर भागेको हुन्छ। उता जाहोङकी आमा मिलिटरी बेसमा मेरो छोरालाई खोजिदेऊ भन्ने प्लेकार्ड बोकेर पुगेकी हुन्छन्। त्यही बेला सुहोङ र गाङ्रिम पनि त्यहीँ पुग्छन्। लफ्टन पार्क गएर आमालाई बाहिर धकेल्न खोज्दा आमाले छोरा गाडिएको नक्सा दिन्छन्। लफ्टन नक्सा देखेर चकित पर्छ र नक्सा च्यातेर आमालाई बाहिर पठाउन खोज्छ र आमालाई धकेलिदिन्छ, जसको कारण आमा बेहोस हुन्छन्। आमालाई एम्बुलेन्समा राखिन्छ। नर्कमा तीनजनालाई बालुवाका आत्माहरूले आक्रमण गर्न थाल्छन्। हेवन एक्लैले आत्माहरूसँग लड्न थाल्छ। सुहोङ आमालाई गरेको व्यवहार देखेर फेरि बदलाको आत्मामा परिणत हुन थाल्छ र गाङ्रिमले बाँधेको चेन तोडिदिन्छ। उसले गाङ्रिमलाई एक हातले पर फ्याँकिदिन्छ र बालुवाको तुफानमा परिणत हुन्छ। गाङ्रिम बाँकी मिलिटरीहरूलाई बचाउनतिर लाग्छ। लफ्टन पार्क एम्बुलेन्स चढेर भाग्न खोज्दा सुहोङको तुफानले उसलाई भेट्छ। त्यही बेला हेवन चक्रको मद्दतले पृथ्वीमा झर्छ र लफ्टन पार्कलाई बचाउँछ। नर्कमा जाहोङले दक्षुनलाई धकेल्छ, किन भन्दा जाहोङ बिस्तारै बालुवाको दलदलमा फस्न थालिसकेको हुन्छ। दक्षुनले उसलाई तान्न खोज्छिन् तर असफल हुन्छन् र बेसरी चिच्याउँछिन्, जुन चक्रको माध्यमबाट सुहोङले सुन्छ र रोकिन्छ। तर जाहोङ बालुवाको दलदलमा पसिसकेको हुन्छ। त्यही मौका छोपेर गाङ्रिमले सुहोङलाई फेरि पक्रिन सफल हुन्छ। नर्कमा उनीहरूको अगाडि बालुवाको आधीसँगै अन्तिम नर्क देखा पर्छ। मृत्युको देवता यमराज देखा पर्छन् र जाहोङलाई दोषी ठहर्याउँछन्। दक्षुनले यमराजको घोषणा विरुद्ध भावुक भएर बहस गर्न थाल्छिन् र त्यस रात जाहोङकी आमाको होस नभएकोले कुनै घटना भएन भन्ने बताउँछिन्। त्यसपछि यमराजले कर्मको ऐना खोल्छ र त्यस रात आमालाई सबै थाहा थियो भन्ने बताउँछ। वास्तवमा आमाले त्यस रात आँखा खोलेकी हुन्छिन्। यमराजले आमाले आफ्नो जीवन त्यस रातपछि पश्चाताप र पीडामा बाँचेकी थिइन् भन्छ। त्यस रातको घटनालाई बिर्सेर आमाले सधैँ आफ्नो छोरालाई फर्किआउने विश्वासका साथ बाँचेकी हुन्छिन्। यो देखेर जाहोङ भावुक भएर रुन थाल्छ र सजाय पाउन तयार भएको बताउँछ र अन्तिमचोटि आमालाई भेटेर माफी माग्ने मौका दिन भन्दै बिन्ती गर्छ। यो सब सुहोङले पनि हेरिरहेको हुन्छ। यमराजले फैसला सुनाउन आदेश दिन्छ। जाहोङको फैसला सुनाउन थालिन्छ, तर अचानक जमिन हल्लिन थाल्छ र आमा भन्ने आवाज सुनिन्छ। सबैजना चकित पर्छन्। खाङरिमले सुहोङलाई आमाको सपनामा प्रवेश गर्न अनुमति दिएको हुन्छ। सुहोङले आमालाई आफू वकिल भएको बताउँछ। गाङ्रिम र हेवन पनि वकिलकै कपडा लगाएर त्यहीँ उभिरहेका हुन्छन्। सुहोङले आमालाई आँसु झार्दै अब म तपाईँलाई भेट्न सक्दिनँ किनभने स्वर्गको वकिल भए भन्ने बताउँछ र दाईले तपाईँलाई मार्न खोजेको तपाईँलाई सबै थाहा थियो भनेर सोध्छ र दाईले त्यस रातको पश्चातापले गर्दा पागल झैँ काम गरी हाम्रो लागि पैसा पठाएको थियो भन्छ। यो सुनेर आमाको आँसु थामिँदैन। सपनामा पहिलोचोटि आमाले सुहोङ भनेर बोलाउँछिन्। जाहोङ र सुहोङले आमाको बोली पहिलो पटक सुनेको हुन्छ। आमाले तिनीहरूको केही गल्ती थिएन, गल्ती त मेरो थियो भन्छिन् र माफी माग्दै सुहोङलाई अँगालो हाल्छिन्। आमा र छोरा दुवैजना भावुक हुन्छन्। जाहोङको पनि आँसु थामिँदैन। जाहोङ कुदेर आमाको अनुहारको आकारमा रहेको बालुवा छुन खोज्छ। त्यही बेला यमराजले आफ्नो अन्तिम फैसला सुनाउँछन्। पृथ्वीमा माफी पाएका पापीलाई मृत्युपछिको दुनियाँमा वकालत गरिँदैन भन्दै जाहोङलाई निर्दोष भएको घोषणा गरिदिन्छन्। त्यसैले गर्दा जाहोङले पुनर्जीवनको मौका पाउँछ। त्यसको लगतै जाहोङलाई चम्किलो प्रकाशले घेर्छ। उसले दक्षुनलाई ढोग्छ र धन्यवाद भन्छ। वकिलहरूको पनि आँसु थामिँदैन। यसैसँग जाहोङको आत्मा बिलाउँछ। उता पृथ्वीमा आमाको एम्बुलेन्स गएपछि सुहोङले आँसु झार्छ। अचानक गाङ्रिमले सुहोङ पनि पवित्र आत्मा भएको देखाउँछ। हेवनले गाङ्रिमलाई तपाईँले नबोलाएको भए म पृथ्वीमा आउँदै आउँदैन थिएँ भन्ने कुरा बताउँछ। मतलब त्यो सुहोङको लास निकाल्ने बेलाको हेवन वास्तवमा हेवन नभएर हेवनको भेषमा यमराज गएका हुन्छन्। गाङ्रिमले यो कुराको महसुस गर्छ र हेवनलाई यमराज भएकोमा हिँड भन्ने आदेश दिन्छ। पृथ्वीमा आमालाई अस्पतालमा एउटा पार्सल आउँछ जुन गाङ्रिमले लगेर गएको हुन्छ।
भित्र राइस कुकर हुन्छ। आमाले राइस कुकर खोलेर हेर्छिन्, भित्र चिठी हुन्छ जुन जाहोङले आमालाई दिन चाहेको हुन्छ। 15 वर्षसम्म जाहोङले आमालाई लुकेर हेर्न गएको कुरा र आफूले बोलेको सबै झुटो कुराहरू चिठीमा लेखिदिएको हुन्छ। लेखिएका सबै कुराहरू पढेपछि आमाले चिठीलाई अँगालो हाल्छिन्। खाङरिम नर्कको ढोकामा हेवन, दक्षुन र सुहोङसँग पुग्छ। खाङरिमले हेवनलाई नर्कको आर्मीहरूसँग लड्न आइज भन्छ ताकि सुहोङ उनीहरूको 49औं पवित्र आत्मा हुनेछ। त्यसपछि उनीहरूको पनि पुनर्जन्म हुनेछ। दुईजना नर्कका आर्मीहरूसँग लड्न थाल्छन्। त्यसको केही समयपछि एउटा मर्दै गरेको बुढालाई लिन तीनजना मृत्युका दूतहरू गएका हुन्छन् र चलचित्रको समाप्ति हुन्छ। आजको मृत्युपछिको जीवन देखाउने चलचित्र तपाईहरूलाई कस्तो लाग्यो? यो चलचित्रको भाग 1 आज यति नै। भाग 2 लिएर आउने बाचाको साथ आज बिदा हुन्छु। नमस्ते।